जाजरकोट भूकम्पमा परेका थप एकजनाको उपचारको क्रममा मृत्यु, मृतक हुनेको संख्या 154 जना पुग्यो। भूकम्पपछिको पुनर्निर्माण आफ्नो पार्टीलाई दिन सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टीको माग। जाजरकोट भूकम्पको असर हालसम्म 62,062 घरमा क्षति, 26,500 घर पूर्ण रूपमा ध्वस्त। भूकम्प पीडितका लागि उपराष्ट्रपतिले एक महिनाको तलब सहयोग गर्ने। राष्ट्रपतिलाई बेलायतका राजाको सन्देश, भूकम्पबाट भएको क्षति सुनेर स्तब्ध भए। कोशीमा सभामुखका लागि हानथाप, नेकपा एमालेको दावी, राप्रपालाई दिने मुडमा सत्तारूढ दल गठबन्धन। मुगुमा परिवार हत्या, 6 महिना अघि नै बनेको थियो लिट्ने योजना, समातिए देवर र काका। मुगु सामूहिक हत्या प्रकरणमा पैसा कमाएको डाहामा आफन्तले गरेका थिए हत्या। रेशमलाल चौधरी विरुद्ध रिटमा शारदाको अर्को निवेदन, के हो त यसबारे सम्पूर्ण जानकारी। थाबाङ पुगेर प्रधानमन्त्री प्रचण्डले भने पूर्व माओवादी बीच एकताको आधार तयार गर्नु हुँदैछ, विप्लवजी पनि तयार हुनुहुन्छ। प्रमुख दलहरू अब राजावादी विरुद्ध केन्द्रित हुने। सांसदको हिउँदे अधिवेशनमा टिआरसी टुङ्गो लगाउने घोषणा। विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने मन्त्रिपरिषदको निर्णय। रेमिटान्समा रेकर्ड ब्रेक, एक महिनामै भित्र्यो 1 खर्ब 36 अर्ब 97 करोड रुपियाँ। नेकपा एमाले भूकम्पबाट प्रभावित जिल्लामा तिहार लगत्तै स्वयंसेवक परिचालन गर्ने। जन्ममितिमा गम्भीर कृत्य देखिएपछि राजीनामा दिए उपरथी पाण्डेको राजीनामा स्वीकृत। चीनको कुङनिङमा पुगेर माधव कुमार नेपालले भने नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन दिँदैनौँ। नयाँ चरणको क्रान्तिको तयारीमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। काठमाडौँ महानगरपालिकाभित्र राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइने। विदेशबाट मतदाता नामावली सङ्कलन गर्ने कार्यविधि तयार, श्रम स्वीकृत भने अनिवार्य हुने। र वर्षमान पुन अनन्तले भने माओ सेतुङपछि देशमा शुद्धिकरण अभियान चलाउनेमा प्रचण्ड नै अगाडि भएको भनाई। प्रकाशमान सिंहको दावी गणतन्त्र सङ्कटमा पर्दैन, तिहारपछि गठबन्धन ढल्छ भन्ने कुरामा आधार छैन। यस्ता छन् मन्त्रिपरिषदका बैठक, के के हुन् त 18वटा निर्णय, यसबारे सम्पूर्ण जानकारी। प्रहरीले लियो सानु भण्डारी सहित 5 जनासँग बयान। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नयाँ चरणको क्रान्तिको तयारीमा लागेको घोषणा गरेका छन्। क्रान्तिको स्वरूप र आवश्यकता बारे पटक्कै नबोलेका प्रधानमन्त्री प्रचण्डले पूर्व माओवादीहरूको एकता र सर्वदलीय एकताको विषयलाई चर्चामा ल्याएका छन्। धेरैले प्रधानमन्त्रीका यी भनाइलाई सत्ताको अवधि लम्ब्याउने चाल भनेर पनि आलोचना गरेका छन्। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि सर्वदलीय बैठकमा गणतन्त्रमाथि सङ्कट आइपुगेको अपुष्ट चर्चामा दलहरूसँग परामर्श गरेका थिए। सत्तामा रहेका प्रमुख दलहरूले पनि पुष्टि हुन बाँकी नै रहेको गणतन्त्रमाथिको खतरा विरुद्ध एकबद्ध हुने अठोट गरेका थिए, जसका बारेमा सर्वत्र आलोचना भइरहेको छ। गाउँ स्तरीय प्रशिक्षणमा कार्यकर्ता प्रशिक्षित गर्न आज रोल्पाको थाबाङ पुगेका प्रधानमन्त्री दाहालले अब नयाँ चरणको क्रान्तिको तयारीमा लागेको सुनाएका हुन्। पहिलो पटक 4 दशक अगाडि जनयुद्धको तयारी गर्न थाबाङ पुगेका स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले थाबाङलाई विचार र क्रान्तिको प्रतीकको संज्ञा समेत दिएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्झिएका थिए, 6 वर्षपछि हाम्रो आधार क्षेत्र थाबाङ आउन पाउँदा मलाई हर्ष र गौरवको अनुभूति हुन्छ। म 40 वर्ष अघि पहिलोपटक थाबाङ आएको थिएँ। जनयुद्धको तयारी उठान र सञ्चालन यही आधार बनाएर गरिएको थियो। त्यति बेला अवस्था स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले भने थाबाङ विचार र क्रान्तिको प्रतीक हो। यसैबीच यसले विचार दियो, गुणात्मक परिवर्तन दियो, एउटा ऐतिहासिक क्रान्तिको नेतृत्व गरेको छ। जनवादी क्रान्तिको चरणमा थाबाङले ऐतिहासिक भूमिका खेल्यो। अब हामी नयाँ चरणको क्रान्तिकारीमा रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जाजरकोट भूकम्पमा थप एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेको सङ्ख्या 154 जना पुगेको छ। दर्शकबिन, कार्तिक 17 गते राति 11:47 बजे जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी घाइते भएका थप एकजनाको मृत्यु भएको छ। कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा उपचाररत चौरजहारी नगरपालिका 1 का 22 वर्षीय निरोज विष्टको आज बिहान 8 बजेतिर मृत्यु भएको चौरजहारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शेर प्रसाद ढकालले जानकारी दिएका छन्। यो सँगै भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 154 पुगेको छ। भूकम्पमा परी सयौंजना घाइते भएका थिए। ठूलो जनधनको क्षति भएको थियो। अहिले प्रभावित क्षेत्रमा राहत तथा पुनर्स्थापनको काम जारी रहेको छ। दर्शकबिन, यसैबीच यता जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भूकम्पले जर्जर बनेको जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको नेतृत्व आफ्नो पार्टीलाई दिन सरकारसँग आग्रह गरेको छ। रासपाको बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले भूकम्पका पीडितहरूलाई राहत वितरण तथा प्रारम्भिक पुनर्स्थापनाको काम गर्दा पनि दलीय स्वार्थ हाबी भएको आरोप लगाएको छ। बैठकपछि रासपाका प्रवक्ता मुकुल ढकालले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, राहत वितरणमा पनि निर्लज्ज रूपमा दलीय स्वार्थ हाबी भएको छ भन्दै यस्तो बताइएको हो। त्यसैले जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन रासपाले माग गरेको हो। दर्शकबिन, यसैबीच यता जाजरकोट भूकम्पको असर हालसम्म 62,062 घरमा क्षति भएको छ। 26,500 घर पूर्ण रूपमा ध्वस्त भएका हुन्। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पले विवश पीडा दिएको छ। कार्तिक 17 गते शुक्रबार गएको 6.4 रेक्टर स्केलको भूकम्पले हालसम्म 13 जिल्लाका 62,062 घरमा क्षति भएको छ। पछिल्लो सूचना अनुसार भूकम्पका कारण 26,557 घर धुरी पूर्ण रूपमा ध्वस्त भएका गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले जानकारी दिएको छ। सो भूकम्पले 35,455 घरमा आंशिक क्षति गरेको छ शाखाले जनाएको छ। भूकम्पका कारण 16वटा सरकारी भवन पूर्ण रूपमा ध्वस्त भएका छन्। 34वटा सरकारी भवनमा आंशिक क्षति पुगेको छ। उक्त भूकम्पले सबैभन्दा ठूलो भौतिक क्षति जाजरकोट र रुकुम पश्चिममा गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भूकम्प पीडितका लागि उपराष्ट्रपतिले एक महिनाको तलब सहयोग गर्ने भएका छन्। उपराष्ट्रपति रामसय प्रसाद यादवले आफ्नो एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग गर्ने भएका छन्। उपराष्ट्रपति यादवको सचिवालयमा कार्यरत अन्य कर्मचारीहरूले पनि आफ्नो पारिश्रमिकबाट प्रधानमन्त्री दैवी कोष उद्धार कोषमा रकम सहयोग गर्ने भएका छन्। सचिवालयमा कार्यरत कर्मचारीहरूको हकमा भने विज्ञ सल्लाहकारहरूबाट 15 दिन, प्रमुख स्वकीय सचिव र सहायक स्वकीय सचिव वा सोसरहको कर्मचारीबाट 7 दिन, स्वकीय उपसचिव र अधिकृत वा सोसरहको कर्मचारीबाट 5 दिन र राजपत्र अङ्कित वा सोसरहको कर्मचारीबाट 3 दिनको पारिश्रमिक रकम सहयोग गर्न लागि बताइएको छ। उपराष्ट्रपति यादवको प्रेस सल्लाहकार दिनेश यादवले एक विज्ञप्ति जारी गर्दै सो कुरा जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिलाई बेलायतका राजाले सन्देश पठाउँदै भूकम्पबाट भएको क्षति सुनेर स्तब्ध भएको बताएका छन्। बेलायतका राजा चार्ल्सले जाजरकोट भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःखद व्यक्त गरेका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई बिहिबार सन्देश पठाउँदै भूकम्पबाट भएको जनधनको क्षतिको खबर सुनेर आफू तथा आफ्नो परिवार स्तब्ध र दुखी भएको उल्लेख गरेका छन्। यसअघि दुःखद घडीमा आफ्नो प्रार्थना नेपाली जनतासँग रहेको उल्लेख गर्दै राजा चार्ल्सले सबै शोक सन्तप्त परिवार र प्रभावित समुदायमा समवेदना व्यक्त गरेका छन्। उनले यस कठिन अवस्थामा बेलायत सरकार नेपालको आवश्यकता अनुसार सहयोग गर्न तत्पर रहेको उल्लेख गरेको नेपाल स्थित बेलायती दूतावासले जनाएको छ। यही कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिममा गरी 153 जनाको मृत्यु भएकोमा उनले यस्तो दुःख व्यक्त गरेका हुन्।
दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा सभामुखका लागि हामथाप चलेको छ। नेकपा एमाले दाबी गरेको छ भने राप्रपालाई दिने मुडमा गठबन्धन पुगेको छ। कोशी प्रदेश सभा 3 महिनादेखि सभामुख विहीन छ। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि प्रदेश सभामुख विहीन बनेको हो। उपसभामुख सिर्जना दनुवारले सभा सञ्चालनको जिम्मेवारी सम्हाल्दै आएका छिन्। 2079 पौष 28 गते निर्विरोध निर्वाचित भएका बाबुराम गौतमले सरकारलाई बहुमत पुर्याइदिन गत साउन 16 गते पदबाट राजीनामा दिएका थिए। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई बहुमत पुर्याइदिन उनले राजीनामा दिएका थिए। 3 महिनासम्म बितिसक्दा पनि कसैले नलिएको सभामुख पद अहिले भने सबैको रोजाइमा पर्न थालेको छ। केही महिना अगाडिसम्म एक अर्कालाई छोड्दै आएको सभामुख पद अहिले दलहरूलाई प्रतिष्ठाको विषय बनेको छ। सत्ता गठबन्धनले पटक पटक सभामुख पद लिइदिन गरेको अनुरोधलाई ल्याउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी र सकेसम्म सत्ता गठबन्धन दलहरूमै सभामुख पद सुम्पिने कोसिस गर्दै आएको नेकपा एमाले अहिले सभामुख पद हत्याउन प्रयास गरिरहेको छ। यसैबीच विपक्षी बेन्चमा बस्दै आएका दुई दल भने सभामुख पद हत्याउन लबिङ गरिरहेका छन्। प्रदेश सरकारले विश्वासको मत पाए पनि सङ्ख्याका कारण जुनसुकै बेला सङ्कट आउने ठानेर सत्ता गठबन्धनमा आबद्ध दलहरू भने सभामुख आफूसँग राख्ने पक्षमा नदेखिएको बताइएको छ। त्यसैले राप्रपालाई दिने देखिएको छ। दर्शकवृन्द, 4 जनाको विवश हत्या गरेको मुगु हत्याकाण्डका अपराधीहरू फेला परेका छन्। यही कार्तिक 10 गते बिहान मुगुको छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँमा एकै परिवारका 4 जनाको हत्या भएको खबर बाहिरिएको थियो। यसैबीच कार्तिक 8 गते दसैँको राति उनीहरूको हत्या गरिए तापनि 2 दिन ढिलो गरी उक्त खबर प्रहरी समक्ष पुगेको थियो। कार्तिक 10 गते बिहान करिब 9 बजेको समयमा प्रहरीलाई एकै परिवारका 4 जनाको हत्या भएको खबर प्राप्त भएको थियो। उक्त खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय मुगुबाट प्रहरीको टोली घटनास्थलतर्फ पुगेको थियो। प्रहरी घटनास्थल पुगेपछि घरमा नयाँ तालचा लगाइएको अवस्थामा 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 8 महिनाका छोरा रहर बोहरा, 8 वर्षीय छोरी अप्सरा बोहरा र 11 वर्षीय छोरा मनोज बोहराको शव फेला परेको थियो। त्यसपछि प्रहरीले सिङ्गो गाउँलाई निगरानीमा राखेर हत्यारा पक्राउ गर्न अनुसन्धान थालेको थियो। अनुसन्धान थालेको करिब 2 हप्तापछि प्रहरीले एकजना आफन्तलाई पक्राउ गरेको छ। यसैबीच प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा मुगुको छायानाथ रारा नगरपालिका 7 पिनाका 30 वर्षीय गोरखबहादुर साई हुन्। उनलाई प्रहरीले गएको सोमबार बाँकेको कोहलपुरबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गरी मुगु पुर्याएर उनीमाथि थप अनुसन्धान गर्दा मुन्दु गाउँका बोहरा थरका अर्का व्यक्ति पनि पक्राउ परेको अनुसन्धानमा संलग्न एक प्रहरीले बताएका छन्। प्रहरीले पक्राउ गरी गोरखबहादुरमाथि छानबिन गर्दा उनले घटनामा मुन्दु गाउँकै बोहरा थरका एक युवक संलग्न रहेको बताएका थिए। त्यसपछि प्रहरीले बोहरा थरका ती युवालाई पनि पक्राउ गरेको छ। अनुसन्धानमा संलग्न ती अधिकृतका अनुसार उनीहरूले सामूहिक हत्या धन सम्पत्ति कमाएको रिस र डाहाका कारण गरेको बुझिएको छ। मृतक श्रीदेवीका श्रीमान दीपक बोहरा विगत 7-8 वर्षदेखि रोजगारीको सिलसिलामा विदेशमा बस्दै आएका छन्। बोहराले लामो समयसम्म विदेशमा बसेर कमाए गाउँमा घर सदरमुकामको मुगुमा गमगौडीमा लाखौँ रुपियाँको जग्गा किनेपछि त्यसको डाहा आफन्तलाई रहेको बुझिएको छ। स्रोतका अनुसार पक्राउ परेका आफन्त गोरखबहादुर साई श्रीदेवीकी आमाकी बहिनीका श्रीमान अर्थात् श्रीदेवीका अङ्कल हुन् भने अर्का पक्राउ परेका बोहरा थरका युवा मामाको छोरा र दाई नाता पर्दछन्। स्रोतले दिएको जानकारी अनुसार मृतक श्रीदेवीका श्रीमानले विदेशमा कमाएको पैसाले मुगु सदरमुकाममा 40-42 लाख रुपियाँ बराबरको जग्गा किनेका छन्। उक्त जग्गा र पैसा कमाएको देखेर त्यही डाहाका कारण आफन्तले हत्या गरेको बताइएको छ। प्रहरीका अनुसार गोरखबहादुर गाउँका एक नम्बर बदमासका रूपमा चिनिन्छन्। प्रहरीले पक्राउ गरेका उनलाई आज शुक्रबार दिउँसो 2 बजे पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने मुगुका डिएसपीले बताएका थिए। दर्शकबिन, यसैबीच यता रेशमलाल चौधरी विरुद्धको रिटमा शारदाको अर्को निवेदन परेको छ। रेशमलाल चौधरीलाई बाँकी सजाय मिना गर्दै रिहाईको मुद्दामा परेको रिटको सुनवाई अब पुस 16 गते हुने भएको छ। सर्वोच्चमा 7 जना न्यायाधीश रिक्त हुँदा उक्त रिटको सुनवाई पुस दोस्रो सातासम्म रोकिएको हो। सर्वोच्च प्रशासनले पुस दोस्रो साताका लागि पेशी तोकिएपछि टिकापुर हत्याकाण्डमा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले अर्को निवेदन दर्ता गराएका छिन्। अग्राधिकार पाइसकेको यो रिटको सुनवाई शारदाको यो निवेदनसँगै पुस 16 गते पहिलो प्राथमिकतामा राखेर सर्वोच्च अदालतले गर्नुपर्ने भएको बताइएको छ।
न्यायाधीश अभावमा हाम्रो मुद्दाको सुनवाई आगामी चैत वैशाखसम्म धकेलिने सम्भावना थियो, शारदाले भनिन्। तर अग्राधिकार पाएकाले पुस 16का लागि पेशी तोकिएको छ। त्यस दिन पनि पहिलो प्राथमिकतामा सुनवाईको माग गर्दै मैले अर्को निवेदन सर्वोच्चमा दर्ता गराएको छु। सरकारले सजाय माफी दिएको यस रिटमा 5 महिनादेखि सुनवाई हुन सकेको छैन। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा बाँकी कैद मिनाहा गरिदिएपछि चौधरी गत जेठ 15 गते रिहाई भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख दलहरू अब राजावादी विरुद्ध केन्द्रित हुने भएका छन्। सांसदको हिउँदे अधिवेशनमा टीआरसी टुङ्गो पनि लगाउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक दलहरूबीच बढ्दो दूरीलाई कम गर्ने प्रयासमा लागेका छन्। खास गरी 12 बुँदे समझदारी पक्षधर दलहरूलाई साथमा लिएर सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दा टुङ्गो लगाउन खोजेका छन्। त्यही खोजीका लागि पहिलो प्रयासका रूपमा 21 कार्तिकमा प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक बोलाएका थिए। 7 मङ्सिर 2062मा भएको 12 बुँदे समझदारीका पक्षधर दलहरूलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले परिस्थितिलाई अनुकूल बनाउने प्रयास गरेका हुन्। सांसदमा भएर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, जनमत पार्टी लगायतका दल उक्त बैठकमा सहभागी हुने मौका पाएनन्। प्रधानमन्त्री प्रचण्ड ती दलहरूसँग छठपछि छुट्टै बैठक बस्ने सोचमा रहेको प्रधानमन्त्री सचिवालयको भनाइरहेको छ। तर कार्तिक 21 गतेको बैठकलाई प्रधानमन्त्री प्रचण्डले वार्म अप बैठकका रूपमा लिएका थिए। यद्यपि प्रधानमन्त्री प्रचण्ड अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मात्रै सहमत गराउनु पर्ने बाध्यतामा छन्। 21 कार्तिकको बैठकमा पनि ओलीले मात्रै सङ्क्रमणकालीन न्यायको विषयमा आफ्नो फरक मत राखेका थिए। त्यस दिन मूलत रूपमा राजनीतिक दलहरू विरुद्ध समाजमा फैलिएको उत्तेजनाप्रति केन्द्रित थियो र त्यो उत्तेजना राजावादी समूहबाट भइरहेको र त्यसको प्रतिवादका रूपमा केन्द्रित हुन खोजेको बताइएको थियो। दर्शकबिन, अब अन्ततः प्रमुख दलहरू राजावादी विरुद्ध केन्द्रित हुने भएका छन्। सांसदको हिउँदे अधिवेशनमा टीआरसी टुङ्गो लगाउने समेत बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले निर्णय सार्वजनिक गर्दै शुक्रबार सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता समेत रहेकी रेखा शर्माले यस्तो बताएकी हुन्। उनले सरकारले संयुक्त राष्ट्रको खाद्य तथा कृषि सङ्गठनको आयोजनामा मिति 2080 मङ्सिर 20 देखि 22 गतेसम्म थाइल्यान्डको बैंककमा आयोजना हुने Conscientizing X to One's Agri Food System Transformation कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर चन्द्रकान्त राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने बताइएको छ। यसैबीच एसियाली विकास बैङ्कबाट बजेट सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरिएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रेमिट्यान्समा रेकर्ड ब्रेक भएको छ। एक महिनामै नेपालमा 1 खर्ब 36 अर्ब 97 करोड रुपियाँ भित्रिएको छ। रेमिट्यान्स आप्रवाहमा रेकर्ड ब्रेक भएको हो। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार गत असोज महिनामा मात्रै 1 खर्ब 36 अर्ब 97 करोड रेमिट्यान्स भित्रिएको छ, जुन एक महिनाको अवधिमा भित्रिएको अहिलेसम्मकै उच्च रकम हो भने नेपाल राष्ट्र बैङ्कका अनुसार यस महिनासम्म भित्रिएको रेमिट्यान्स अघिल्लो आवको यसै अवधिको तुलनामा 30% धेरै हो। त्यस्तै असोजसम्म अन्तिम श्रम स्वीकृति लिनेको सङ्ख्या 1,13,397 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 49,297 रहेको छ, जुन अघिल्लो आवको तुलनामा भनेको कम रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले भूकम्पबाट प्रभावित जिल्लामा तिहार लगत्तै स्वयंसेवक परिचालन खटाउने भएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तिहार लगत्तै भूकम्पबाट प्रभावित जिल्लाहरूमा स्वयंसेवक खटाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागको बैठकले यस्तो निर्णय गरेको हो। पार्टीका केन्द्रीय सदस्य तथा विभागका प्रमुख किरण पौडेलको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा पार्टीका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्य तथा स्थायी कमिटी सदस्य तथा जनसङ्गठन सामान्य संयन्त्रका प्रमुख भानुभक्त ढकालको उपस्थित रहेको थियो। बैठकमा गत शुक्रबार जाजरकोटको केन्द्रबिन्दु भई गएको विनाशकारी भूकम्पपछिको अवस्थामा पार्टी निर्णय बमोजिम प्रभावकारी ढङ्गले स्वयंसेवक परिचालन गर्ने लगायतका विषयहरूमा केन्द्रित भएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले दिएको राजीनामा स्वीकृत भएको छ। शुक्रबार नेपाली सेनाको मुख्यालयले पाण्डेको राजीनामा स्वीकृत गरेको हो। नेपाली सेनाको मुख्यालयले पाण्डेको राजीनामा स्वीकृत गरेको जानकारी शुक्रबार नै रक्षा मन्त्रालयलाई पठाइएको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। उपरथी पाण्डेले बिहिबार राजीनामा दिएका थिए। जन्ममिति किर्ते गरेको उजुरी परेपछि सैनिक मुख्यालयले छानबिन थालेको थियो। पाण्डेलाई भावी प्रधान सेनापतिका रूपमा हेरिएको थियो, तर नागरिकतामा उमेर सच्याएको उजुरी परेपछि उपरथी पाण्डे विवादमा तानिएका थिए। जन्ममितिमा किर्ते गरेको विवाद लम्ब्याउँदै जाँदा बढुवा समितिमै मत बाँझिएको थियो। बालाध्यक्ष रथी सीताराम खड्काले समेत असहमति राखेपछि प्रधान सेनापति शर्मा हस्किएका थिए। उमेर कृत्य प्रकरणबारे सांसदको राज्य व्यवस्था तथा सुशासन समिति र अख्तियारमा समेत उजुरी परेपछि उनको जन्ममितिबारे छानबिन गर्न दबाव परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न निर्देशन दिएपछि उपरथी पाण्डेले राजीनामा दिएको जङ्गी अड्डाले बताएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता चीनमा गएर व्यक्त गरेका छन्। चिनिया सहयोग परियोजना BRI सम्बन्धी चीनको कुङमिङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले समाजवादी चीनलाई आर्थिक तथा सुरक्षाका विभिन्न माध्यम प्रयोग गरी घेरा हाल्ने एवं कमजोर बनाउने कतिपय क्रियाकलापप्रति आफूहरू सचेत रहेको बताएका छन्। उनले भने, नेपालमा आन्तरिक द्वन्द्व चर्काउने, सैन्य तथा सुरक्षा सहयोग मार्फत भूराजनीतिक रूपमा चीनलाई घेरा हाल्ने खोज्ने, हाम्रो भूमि प्रयोग गर्ने कुनै पनि कामलाई हामी स्वीकार गर्न सक्दैनौँ। चिनिया कम्युनिस्ट पार्टी CPC दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका अन्य राजनीतिक दलहरूबीचको सम्बन्ध सहकार्य आपसी समझदारीमा आधारित भएको भन्दै उनले चिनिया कम्युनिस्ट पार्टीले यी क्षेत्रका विभिन्न राजनीतिक दलसँग खुला संवाद, विचारको आदान प्रदान र क्षेत्रीय विश्वव्यापी मुद्दामा एक अर्कालाई सहयोग तथा प्रोत्साहनसहित सम्बन्ध स्थापना गर्ने कोसिस भइरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाभित्र राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइने भएको छ। यो वर्षको तिहारमा काठमाडौँ महानगरपालिकाभित्र राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइने भएको हो। महानगरका मेयर बालेन्द्र शाह बालेनले शुक्रबार सामाजिक सञ्जालमा यसबारे जानकारी गराएका छन्। महानगर प्रहरीले राति 1 बजेसम्म सुरक्षाका निमित्त पेट्रोलिङको व्यवस्था मिलाएको उनले उल्लेख गरेका छन्। सो समयसम्म मर्यादित भएर देउसी भैलो खेल्न उनले सबैलाई अनुरोध गरेका छन्। सोही अनुसार नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयले सुरक्षाको व्यवस्था मिलाउन समेत उनले आग्रह गरेका छन्। विगतको वर्षहरूमा कोभिडको कारण तथा सुरक्षाको कारणले गर्दा तिहारमा देउसी भैलो खेल्ने समय काठमाडौँ महानगरपालिकाभित्र राति 9 बजेसम्म मात्रै खेल्न अनुमति दिएको थियो। मेयर बालेन्द्र शाहले फेसबुकमा लेखेका छन्, यो वर्ष काठमाडौँ महानगर प्रहरीले राति 1 बजेसम्म सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाएको छौँ र सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेलिदिन हार्दिक अनुरोध गर्दछौँ। बालेन्द्र शाहले भनेका छन्, सोही अनुरूप नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालयलाई सुरक्षाको प्रबन्धन मिलाउन हार्दिक अनुरोध गर्दछौँ, बालेनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीले सानु भण्डारीसहित 5 जनाको बयान लिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रकाशमान सिंहले दावी गर्दै गणतन्त्र सङ्कटमा पर्दैन, तिहारपछि गठबन्धन ढल्छ भन्ने कुरामा आधार नभएको बताएका छन्। वर्षमान पुन अनन्तले भने माओ सेतुङपछि देशमा शुद्धिकरण अभियान चलाउनेमा प्रचण्ड नै अगाडि भएको बताएका छन्। विदेशबाट मतदाता नामावली सङ्कलन गर्ने कार्यविधि तयार भएको छ। श्रम स्वीकृत भने अनिवार्य रहेको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ क्रान्तिको तयारीमा छौँ भनेको भनाइलाई तपाईँहरूले कसरी लिनु भएको छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश अझै पनि आर्थिक दबावबाट गुज्रिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित निमा स्मृति प्रतिष्ठानको 20औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले अर्थतन्त्रका सूचकहरू केही सकारात्मक भइरहता पनि अझै आर्थिक दबावमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले यसको अन्त्यका लागि रणनीतिक कदम चाल्नुपर्ने आवश्यकता समेत औँलाएका छन्। उनले भने, अहिले अर्थतन्त्रका सूचकहरू केही सकारात्मक हुन गए तापनि हामी अझै आर्थिक दबावमै छौँ। यसको अन्त्यका लागि रणनीतिक कदम चाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। भ्रष्टाचारको अन्त्य र सुशासन स्थापित गर्न सरकार अगाडि बढिरहेको प्रधानमन्त्रीले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढिरहेको बताउँदै देशमा विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्न सबै क्रियाशील हुनुपर्ने समेत उनको भनाइरहेको छ। यसैबीच उनले भने, सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको सन्दर्भमा विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्न हामी क्रियाशील हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई कसैले दबाउन सक्दैन, फेरि चिहानबाट उठ्छ भन्दै चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले जनयुद्धलाई कसैले दबाउन नसक्ने समेत बताएका हुन्। बिहिबार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा लिखित पुस्तक यात्रा जिन्दगीको लोकार्पण समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले जनयुद्धलाई जति दबाउन खोजे पनि पटक पटक चिहानबाट उठिरहने उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रदेशलाई अधिकार नदिएको भन्दै मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको समय घर्किन नपाउँदै कोशी प्रदेशले पनि त्यस्तै अल्टिमेटम दिएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले संविधानले प्रदेशलाई दिएको एकल अधिकार सूचीका कामहरू सङ्घीय सरकारले हडपेर राखिरहेको भन्दै तत्काल अधिकार हस्तान्तरण गर्न आग्रह गरेका छन्। छिट्टै अधिकार हस्तान्तरण नभई आफू मुख्यमन्त्रीकै हैसियतमा सिंहदरबारमा धर्ना दिन जाने उनले चेतावनी दिएका छन्। बिहिबार कोशी प्रदेशमा पहिलो पटक मुख्यमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसद गोपु शेर्पाले नेपालको संविधानले सङ्घ र प्रदेश तथा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा रहेका अधिकारहरू कार्यान्वयन गर्न सङ्घले तदारुकता नदेखाउँदा धेरै समस्या भइरहेको छ। यसलाई सहज बनाउन तपाईहरूको के योजना छ भनेर भन्दा उनले यस्तो जवाब दिएका थिए। कोशीका मुख्यमन्त्रीले चेतावनी दिँदै प्रदेशलाई अधिकार नदिए अब सिंहदरबारमा धरना दिन आउने उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मङ्सिरको दोस्रो साता युएई जलवायु सम्मेलनमा जाने भएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि युएनएफसीसीका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोपा 28 संयुक्त अरब इमिरेट्स युएईको दुबईमा हुँदैछ। आगामी मङ्सिर 14 गतेदेखि 26 गतेसम्म हुने सम्मेलनमा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सहभागिता जनाउने बताइएको छ। वन तथा वातावरण मन्त्रालयले उच्चस्तरीय प्रतिनिधि मण्डलको सहभागितालाई प्रभावकारी बनाउन सोही अनुसारको तयारी थालेको छ। मन्त्रालयले हिजो यहाँ आयोजित गरेको कोपा 28मा नेपालको तयारी अवस्था र सुझाव सङ्कलन कार्यक्रममा प्रधानमन्त्री दाहालका विकास व्यवस्थापन विज्ञ डाक्टर पपुलर जेन्टलले सम्मेलनमा प्रधानमन्त्रीको सहभागिताबारे जानकारी गराएका हुन्। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणको काममा सरकार कमजोर देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा राहत वितरणको काममा गम्भीर हुन नसकेको र सरकारको ध्यान आकर्षण गराएको छ। बिहिबार काठमाडौँमा बसेको रासपा संसदीय दल संसदीय र केन्द्रीय समितिको संयुक्त बैठकले राहत वितरणको काम प्रभावकारी नहुँदा भूकम्प प्रभावित क्षेत्रका जनता समस्यामा परेको भन्दै तिनै तहको सरकारबीच आपसी सम्बन्ध बढाउँदै प्रभावकारी रूपमा राहत वितरणको काम अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएको हो। भूकम्पपछिको उद्धारको काममा सरकारको सक्रियता देखिए तापनि त्यसको राहतको काममा भने सरकार कमजोर देखिएको रासपाको ठहर रहेको छ। बैठकपछि रासपाका प्रवक्ता मुकुल ढकालले न्यायोचित रूपमा राहत वितरण गरेर जनतालाई जाडोबाट जोगाउनका लागि सरकारले व्यवस्थापन गर्नुपर्ने र प्रभावित क्षेत्रमा महामारी फैलिन नदिन पनि सरकार गम्भीर हुनुपर्ने बताएका हो। यसैबीच बैठकले आगामी केन्द्रीय समिति र संसदीय दलको बैठक महोत्तरीको जलेश्वरमा गर्ने निर्णय गरेको छ। आगामी मङ्सिर 11, 12 र 13 गते जलेश्वरमा केन्द्रीय समिति र संसदीय दलको बैठक बस्ने ढकालले जानकारी दिएका छन्। त्यस्तै बैठकले मङ्सिर 2 गतेदेखि 4 गतेसम्म चुनावपछिको घर दैलो कार्यक्रम गर्ने निर्णय समेत गरेको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। बर्खा अघि नै भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण गरिसक्न सरकारको राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यान आकर्षण समेत गराएको छ। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का फेरि भूकम्प पीडितका लागि सहायता सामग्री लिएर जाजरकोट पुगेका छन्।
भूकम्प पीडितहरूले ओत लाग्नका लागि तिरपाल पनि नपाएको गुनासो आइरहेका बेला उपप्रधानमन्त्री खड्का पीडितका लागि आवश्यक पालहरू लिएर जाजरकोट पुगेका हुन्। नेपाली सेनाको हेलिकप्टर मार्फत लगिएको करिब 1600 तिरपाल जाजरकोट कुसे गाउँपालिका भूकम्प पीडितलाई प्रदान गरिने बताइएको छ। उपप्रधानमन्त्री खड्का भूकम्प आएकै दिनदेखि प्रभावित क्षेत्रमै रही उद्धार र राहतमा केन्द्रित रहेका छन्। उनले भूकम्प पीडितको उद्धार र राहत पुनर्स्थापनामा केन्द्रित हुनुपर्ने भन्दै 1 कार्तिक 27 गतेदेखि मङ्सिर 1 गतेसम्मका लागि यसअघि तय भएको संयुक्त अरब इमिरेट्स युएको भ्रमण समेत स्थगित गरिसकेका छन्। उनी हाल भूकम्प प्रभावित क्षेत्रको अनुगमन, निरीक्षण तथा घाइतेहरूको उद्धार, राहत र पुनर्स्थापनको काममा निरन्तर खटिएका हुन्। दर्शकबिन, यसैबीच यता भूकम्पबाट घरबार विहीन हुनेको सङ्ख्या झन्डै 62,000 रहेको छ। पीडितहरू अझै खुल्ला ठाउँमा रहेको गुनासो आएको छ। जाजरकोटको केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर घरबार विहीन हुनेको सङ्ख्या झन्डै 62,000 पुगेको छ। पूर्ण र आंशिक क्षति भएका दुवै थरी घर बस्न मिल्ने नभएपछि पीडितहरू खुल्ला ठाउँमा पाल टाँगेर बसिरहेका छन्। जाजरकोट, रुकुम पश्चिम, सल्यान, रोल्पा, नवलपरासी, पूर्व दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र आसाममा गरी 61,932वटा घर पूर्ण रूपमा आंशिक क्षति पुगेको सरकारी तथ्य रहेको छ। पूर्ण र आंशिक क्षति भएका दुवै थरी घर बस्न मिल्ने नभएपछि पीडितहरू खुल्ला ठाउँमा पाल टाँगेर बसिरहेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार जाजरकोट र रुकुम पश्चिममा मात्रै 61,032 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। रुकुम पश्चिममा 16,570 र जाजरकोटमा 9,794 गरी 26,364 घरमा पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता पोखरामा राप्रपा नेपालले आमसभा गर्ने भएको छ। यसैबीच राजतन्त्र फर्काउन निकै ठूलो पहल गरिने बताइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आज पोखरामा निकै ठूलो सभा गर्ने भएको छ। राप्रपा नेपाल कास्कीको आयोजनामा हुने सभा पोखराको चाउथे चोकमा हुनेछ। सभालाई अध्यक्ष कमल थापाले सम्बोधन गर्ने भएका छन्। राजसंस्था पुनर्स्थापनाको कार्यनीति बनाइएपछि राप्रपा नेपालले सडक केन्द्रित कार्यक्रम गरिरहेको छ। सभालाई अध्यक्ष थापासहित उपाध्यक्ष तारानाथ लुइटेल, महामन्त्री द्वय राजाराम बर्तौला र कृष्ण कार्की लगायत नेताहरूले सम्बोधन गर्ने राप्रपा नेपाल कास्कीले जानकारी दिएको छ। दर्शकबिन, पछिल्लो समय राजतन्त्र फर्काउन भनेर विभिन्न शक्तिहरू लागि परिरहेको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मुगुमा एकै परिवारका 4 जनाको हत्याका आरोपी 13 दिनपछि पक्राउ परेका छन्। मुगुमा एकै परिवारका 4 जनाको सामूहिक हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। घटना बाहिर आएको 13 दिनपछि प्रहरीले 4 जनाको हत्या गरेको आरोपमा एकजना अभियुक्तलाई केही दिन अघि नै प्रहरीले पक्राउ गरेको हो। हत्यामा उनको संलग्नता पुष्टि भइसकेको प्रहरीको दावी रहेको छ। मुगु छायानाथ रारा नगरपालिका घर भई हाल कोहलपुर बस्ने 30 वर्षीय गोरखबहादुर साई पक्राउ परेका हुन्। हत्यामा अर्का एकजनाको पनि संलग्नता रहेको र उनीसँग सोधपुछ गरिरहेको प्रहरीले जनाएको छ। गोरखबहादुर मृतकका नातेदार नै हुन्। कार्तिक 10 गते बिहान 9:30 बजे छायानाथ रारा नगरपालिका 6 मुन्दुकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षका छोरा मनोज, 7 वर्षकी छोरी अप्सरा र 5 महिने अर्का छोरा रहरको शव भेटिएको थियो। कार्तिक 8 गते राति नै श्रीदेवीसहित 4 जनाको हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हत्या गरेपछि उक्त घरमा ताला लगाएर आरोपित भागेका थिए। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि टोली खटाइएको थियो। दर्शकबिन, यसैबीच यता भने अभिनेत्री दीपा शाहको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। अभिनेत्री दीपा शाह विशीको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको हो। थापाथली स्थित नर्भिक अस्पतालबाट बिहिबार पोस्टमार्टमका लागि उनको शव त्रिवी शिक्षण अस्पताल लगिएको हो। बिहिबार निधन भएको छ। 28 वर्षीय विशीलाई बुधबार राति उपचारका लागि थापाथली स्थित नर्भिक अस्पताल लगिएको थियो। उनको बिहिबार निधन भएको उनको अन्त्येष्टि भने आज शुक्रबार गरिने बताइएको छ। झोली, दुलही, रानी, बिरानो माया फिल्ममा अभिनय गरेकी विशी मोडलिङमा पनि सक्रिय थिइन्। आखिर उनले आत्महत्याको प्रयास गरेकी थिइन् र उनी आत्महत्या गर्न सफल भएकी छिन्। दर्शक महानुभावहरू, उनको अन्त्येष्टि आज गरिने समेत बताइएको छ।
दर्शकबिन, यसैबीच यता विद्युतीय साधनमा पेट्रोलभन्दा 20 गुणा सस्तो भएको कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको माध्यमबाट नेपाल ठूलो परिवर्तनतर्फ लागेको बताएका छन्। नेपालमा पहिलो विद्युतीय सवारी साधन राइड सेयरिङ एप शुभारम्भ कार्यक्रममा उनले विद्युतीय साधन पेट्रोलभन्दा 20 गुणा सस्तो पर्ने भन्दै अब बुझ्ने कसैले पनि पेट्रोल र डिजेलको सवारी साधन नकिन्ने बताएका छन्। उनले भने विद्युतीय पेट्रोलभन्दा 20 गुणा सस्तो छ, एकदमै ठुलो परिवर्तन हुँदैछ नेपालमा। अब बुझ्ने कसैले पनि पेट्रोल र डिजेलको सवारी साधन किन्दैनन्। नेपालमा करिब 4-5 अर्ब आयातलाई 20 अर्बको विद्युतीय खपत गर्ने भने प्रतिस्थापन हुन्छ। 5 खर्बको डिजेल आयातलाई बन्द गर्ने र 5-7 खर्बको निर्यात गर्ने हो भने हामी सकारात्मक बाटोतर्फ जान्छौँ। यो ठुलो परिवर्तनबाट ऊर्जा हुन्छ, उनले भने। यस्तै उनले प्रदेश सरकार र नेपाल सरकारलाई विद्युतीय साधनलाई रुट पर्मिट खुल्ला गर्नुपर्ने भन्दै नीतिगत निर्णय लिन आग्रह गरेका छन्। उनले भने प्रदेश सरकार र नेपाल सरकारलाई मेरो अनुरोध छ, विद्युतीय साधन अहिले ट्याक्सी चलिरहेको छ, त्यसको मात्रै सहमति दिने जुन नीति लिएको छ त्यो गलत छ। जुन साधन आए पनि सहमति दिनुपर्दछ। विद्युतीय साधनलाई रुट पर्मिट खुल्ला गर्नुपर्दछ। सरकारले नीतिगत निर्णय गर्नुपर्नेछ र यो होस् भन्ने मेरो आग्रह छ। हिजो लोडसेडिङ कम गर्ने प्रयासमा रहेको नेपाल आज विद्युत बढी भएको अवस्थामा हिजोको भन्दा उल्टो भएको भन्दै यो नेपालको लागि एकदमै ठुलो परिवर्तन र सम्भावना बोकेको ऊर्जा क्षेत्रको ठुलो उपलब्धि भएको कुलमान घिसिङको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता जाजरकोट भूकम्पको सङ्कटबारे सर्वदलीय बैठक बोलाउन राप्रपाले माग गरेको छ। राप्रपाले जाजरकोट भूकम्पको सङ्कटबारे सर्वदलीय बैठक बोलाउन माग गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बरैमा बसेको सो पार्टीको कार्य सम्पादन समितिले बैठकले सर्वदलीय बैठक बोलाउन माग गरेको छ। बैठकले राहत वितरणमा आएका गुनासो सम्बोधन हुनुपर्ने, वास्तविक पीडितले राहत पाउनुपर्ने, राहत वितरणमा एकरूपता र निष्पक्षता कायम हुनुपर्नेमा माग गरेको छ। राहत वितरण सक्रिय राजनीतिक दबाव र प्रभावबाट मुक्त र विभेद रहित हुनुपर्नेमा जोड दिँदै बैठकले त्यसको प्रभावकारी अनुगमन गर्नुपर्ने माग समेत गरेको छ। बैठकले पौष 1 र 1, 2 र 3 गते काठमाडौँमा पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाउने समेत निर्णय गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रलाई कमजोर पार्ने गतिविधि विरुद्ध सबै लाग्नुपर्ने शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रलाई कमजोर पार्ने गतिविधि विरुद्ध सबै राजनीतिक दलका नेता तथा कार्यकर्ता लाग्नुपर्ने बताएका छन्। पार्टीको ललितपुर जिल्ला कमिटिले हिजो आयोजना गरेको बेलामा उनले नेपाली समाजलाई विभाजित गरेर देशलाई कमजोर पार्ने प्रयास गरिएको बताउँदै त्यस विरुद्ध हरेक चेतनशील नेपालीहरू लाग्नुपर्ने जोड दिएका छन्। समाजलाई जात जातमा विभाजित गर्ने कार्य स्वीकार्य हुन सक्दैन भन्दै महासचिव शङ्कर पोखरेलले सिङ्गो तराईलाई एउटा प्रदेशमा विभक्त गर्ने कुरा नेपाल राष्ट्रलाई कमजोर बनाउने कुरा हो, त्यो स्वीकार्य हुँदैन। उनले भने हामी हिमाल तराई पहाड कोही छैन पराई भन्ने मान्यतालाई नेपाली राजनीतिमा स्थापित गरिएको बताएका छन्। नेपालको राष्ट्रिय हित संरक्षा गर्न नेपाली नचुक्ने समेत उनले प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले सरकार एक्लैले देशको विकास गर्न नसक्ने बताएका छन्। बिहिबार प्रतिमान निमा स्मृति प्रतिष्ठानको 20औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश विकासका लागि जनताले पनि सरकारलाई सघाउनु पर्ने बताएका हुन्। उनले अहिले राजनीतिमा मुख्य कुरा भाषण भएको बताउँदै नेपालका प्रधानमन्त्रीहरूको भाषणबाट सबै प्रभावित हुने गरेको उल्लेख गर्दै उनले भाषण कला एउटा राजनीतिक हतियार भएको बताएका छन्। राजनीतिमा मुख्य कुरा भाषण हो। हाम्रा प्रधानमन्त्रीहरूको भाषणबाट सबै प्रभावित हुन्छन्। यो हतियार नै हो, तर त्यो हतियार पनि नभएको बेलामा पनि उहाँले लड्नुभयो र सफलता प्राप्त गर्नुभयो। उनले भने जो पनि हामी सरकारमा हुन्छौँ, हामी भन्छौँ देश विकास सरकारकै हातबाट हुँदैन, यसमा जनताले पनि सक्रिय भएर सघाउनु पर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीले एमालेमा ब्रिफिङ दिँदै एमालेमाथि घेराबन्दी बढ्दैछ, राष्ट्रिय सोच राख्ने शक्तिलाई गोलबद्ध बनाउनुपर्छ भनेर बताएका छन्। दर्शकबिन, यसैबीच यता राजनीतिक खिचतानीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले दरबारका हुक्के र चम्चे बाहेक कोही राजतन्त्रको पक्षमा नभएको ठोकुवा गरेका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामाथि कुनै खतरा नरहेको बताएका छन्। उनले इतिहास भइसकेको वंश परम्परा आधार राजतन्त्र कुनै हालतमा फर्किन नसक्ने समेत दावी गरेका छन्। पार्टी सम्बद्ध मजदुर सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घले बिहिबार ललितपुरको लगनखेलमा गरेको कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। निरङ्कुशताको आडमा व्यक्तिगत फाइदा लिएका केही व्यक्ति र शक्तिले विगतमा पनि गणतन्त्रप्रति बेमती राखेको भन्दै उनले तिनै व्यक्तिले राजतन्त्रको वकालत गरिरहेको बताएका छन्। सानो समूहमा रहेका केही पश्चिगामी र निरङ्कुश तन्त्रवादीहरू पक्षपातीहरूले हिजोका दिनमा पनि गणतन्त्रप्रति विमति राखेका थिए। तिनीहरू स्वाभाविक रूपले राजतन्त्रकै निरन्तरता चाहन्थे। उनले भने वंशानुगत राजतन्त्रबाट लाभ प्राप्त गरेका तत्कालीन दरबारका आसेपासे ढोके हुक्के र तिनका चम्चेहरूले राजतन्त्र चाहिन्छ भन्नुलाई अस्वाभाविक मान्नु नपर्ने उनले बताएका छन्। राजतन्त्रमा जनताले राज्यबाट लाभ उठाउन नसकेको स्पष्ट गरेको भन्दै उनले आम जनता गणतन्त्रको पक्षमा रहेको दावी गरेका छन्। सधैँ राजतन्त्रबाट लाभ लिएकाहरूको वर्ग र समुदायले गणतन्त्र भत्काउन पाए फेरि गुमेको स्वर्ग फर्किन्थ्यो कि भन्ने ठान्नु अन्यथा हो उनले भनेका छन्। त्यो स्वर्ग र शक्ति आज असन्धार्मिक भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले भूकम्प प्रभावितले समयमै राहत पाउन नसकेको तर्फ आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। भूकम्प प्रभावितलाई प्रभावकारी ढङ्गले राहत वितरण नगरेको भन्दै सरकारसँग झलनाथ खनालले असन्तुष्टि पनि पोखेका हुन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले गत शुक्रबार जाजरकोटको रामीडाँडा केन्द्र भएर गएको भूकम्पबाट प्रभावित भएकाहरूलाई सरकारले नेतृत्वको आभास गराउन नसकेको उनको आरोप रहेको छ। सम्मानित नेता झलनाथ खनालले बिना विभेद तीव्र रूपमा भूकम्प प्रभावितलाई राहत वितरण गर्न सरकारसँग जोरदार माग समेत गरेका छन्। उनले भूकम्पले पुर्याएको क्षतिको सत्य तथ्य सार्वजनिक गर्दै तत्काल पुनर्निर्माणका कामहरू थाल्न समेत माग गरेका छन्। शुक्रबार राति रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 हेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पबाट हालसम्म 153 जनाले ज्यान गुमाएका छन् भने सयौं घाइते छन्। साथै हजारौंले घर परिवार गुमाएका छन्। पूर्व प्रधानमन्त्री खनालले सुत्केरी महिलाले तिरपालसम्म नपाएको गुनासो आइरहेको भन्दै सरकार गम्भीर बन्नुपर्नेमा जोड दिएका हुन्। उनले राहत वितरणमा सरकारले देखाएको ढिलासुस्ती आपत्तिजनक रहेको पनि बताएका हुन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाल भूकम्पको जोखिममा रहेको उल्लेख गर्दै सरकारले आवश्यक पूर्व योजनाका कार्यक्रम अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश सरकारले सङ्घीय सरकारलाई 6 बुँदे माग राख्दै बिहिबार ज्ञापन पत्र बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री यादवले प्रधानमन्त्रीले 30 दिनभित्र सबै माग पूरा गर्छौँ भन्ने प्रतिक्रिया दिएको बताएका छन्। उनले आफूहरूको माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। उनले भने, प्रधानमन्त्रीले तपाईँहरूको माग जायज छ, 30 दिनभित्र प्रदेशका माग सम्बोधन गर्छौँ भन्नुभएको छ, त्यो भएन भने हामी सबै दल बस्छौँ, धरना बस्छौँ। उनले भने, आन्दोलन गर्छौँ, जे जे गर्नुपर्ने हो सबै गर्छौँ। उनले शान्ति सुरक्षाको अधिकार संविधानले प्रदेशलाई दिएको भए तापनि प्रहरी प्रशासन आफूसँग नभएको गुनासो गरेका छन्। मधेस सरकारले प्रदेश प्रहरी समायोजन, सङ्घीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ सम्बन्धी समस्या र अभियोजन सम्बन्धमा आधारित भई ज्ञापन पत्र बुझाएको हो। मुख्यमन्त्री यादवले सङ्घबाट प्रमुख प्रशासकीय अधिकृत पठाउन ढिलाइ र कमिसनखोरी हुने गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच मुख्यमन्त्रीलाई जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अरू दलका कारण मध्य प्रदेशमा हामीले तपाईहरूले भनेको कुरा गर्न नसकेको, माग पूरा गर्न नसकेको बताएका हुन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव सहितका त्यहाँका राजनीतिक दलका नेता तथा मन्त्रीले प्रदेशका कतिपय कानुन कार्यान्वयनमा नआएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका थिए। बिहिबार ज्ञापन पत्र बुझाइ प्रधानमन्त्री प्रचण्डले आफूले प्रदेशका कानुनहरू कार्यान्वयनमा ल्याउन पहल गरिरहेको तर कुनै राजनीतिक दलको खिचातानीले गर्दा समस्या हल हुन नसकेको समेत बताएका छन् र समयमा हुन नसकेको बताउँदै ज्ञापन पत्र बुझाउने टोलीमा रहेका एक नेताका अनुसार कतिपय कानुन कार्यान्वयनमा ल्याउन अरूभन्दा आफूहरूलाई हतार गरिरहेको तर राजनीतिक दलहरूको बीचमा असमझदारी समझदारी नहुँदा समस्या समयमा काम गर्न नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुरा राखेको बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको नयाँ बानेश्वरमा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि आक्रमण भएको छ। करिब 22-23 वर्षका युवकले उनलाई आइपेक्स मल नजिकै रड प्रहार गरेका हुन्। रड प्रहार गरेर आक्रमणकारी भागेका छन्। बुधबार साँझ भएको घटनामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढङ्गोलले जानकारी दिएका छन्। बर्तौला अखिल नेपाल खेलकुद महासङ्घको उपाध्यक्ष हुन्। उनको अहिले नार्विक अस्पतालमा उपचार भइरहेको छ। बानेश्वर स्थित अतिक्रमित स्थलमा सीसीटीभी नभएकाले आक्रमण भएको स्थलमा सीसीटीभी नभएका हुनाले अनुसन्धानमा समस्या भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता कान्तिपुर पत्रिकाको ज्याजती अचाक्ली भएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले बताएका छन्। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जिल्लाहरूमा आवश्यकता अनुसार राहत वितरणको कार्य भइरहेको र राहत वितरणमा कुनै राजनीतिकरण नभएको उनले दावी गरेका छन्। यसैबीच आज रुकुम पश्चिममा पत्रकार सम्मेलन गर्दै जनार्दन शर्माले राजनीतिक रूपमा कुनै पनि ठाउँमा राहत वितरण नभएको प्रश्न पारेका छन्। जनार्दन शर्माले प्रभावित क्षेत्रमा व्यवस्थित रूपले राहत वितरण भइरहेको बताउँदै सबैको एकता सहकार्य अनुसार विपत्तिलाई सामना गर्ने हो। शर्माले भने बाहिरबाट अनावश्यक रूपमा हल्ला गरी समाचारहरू प्रकाशन गरेर यहाँको बदनाम गर्न खोजियो। शर्माले अहिलेसम्म राहत बोकेको कुन गाडी कहाँबाट आयो त्यो कुरा आफूलाई थाहा नपाएको बताएका छन्। कुन गाडी कहाँबाट आयो त्यो कुरा मलाई थाहा पनि छैन। सङ्घ संस्थाहरूले फोन गर्दा कहाँको लागि हो भनेर सोधेको हुन्छु। उहाँहरूले रुकुमकै लागि हो भनेपछि मात्र आउनुहोस् भनेको छु। शर्माले भने सरकारबाट आएको राहत जिल्लाहरूमा बाँडफाँड गरेर नै वितरण भइरहेको छ। शर्माले आफूमाथि ब्ल्याकमेलिङ भइरहेको बताउँदै म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया आएर हात मिलाउँछु है भनेको र अर्को दिन मलाई स्टक एक्सचेन्ज चाहियो भनेको र मैले त्यो कुरा अर्थमन्त्रीले दिन मिल्दैन, प्रक्रियामा आउनुहोस् भन्दा मेरो विरुद्धमा समाचारहरू आउन थालेका हुन्। उनले भने दबाब दिएर नै समाचार लेखिएको कुराले हाम्रो भावनामाथि खेल्ने काम भइरहेको पूर्व अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। भ्रमपूर्ण समाचार नलेख्न पनि शर्माले कान्तिपुर मिडियालाई चेतावनी दिएका छन्। म माथि एउटा मिडियाको ज्यादती अचाक्ली भएको हो उनले बताएका छन्। यसैबीच माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफू विरुद्ध एक दैनिक पत्रिकाले बदनियत राखेर भ्रामक र तथ्यहीन समाचार प्रकाशित गरेको भन्दै स्पष्टीकरण दिएका हुन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत नेता शर्माले कुत्सित नियतका साथ तथ्य र यथार्थलाई तोडमोड गरी भूकम्प प्रभावितको राहतमा आफूले हस्तक्षेप गरेको भनेर भ्रामक समाचार प्रकाशन गरिएको भन्दै स्पष्टीकरण दिएका छन्। दर्शकबिन, यसैबीच यता रेशमलाल चौधरीको आममाफी विरुद्धको पेशी स्थगित भएको छ। छाडिएका अन्य तीनको भने सुनवाई हुने भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दाको सुनवाई स्थगित भएको छ। टिकापुर घटनाकै अर्को मुद्दामा भने सुनवाई हुने भएको छ। चौधरी राष्ट्रपतिबाट आममाफी पाएर जेठ 15 गते रिहाई भएका थिए। 16 गते उक्त कदम बदरको मागसहित रिट दर्ता भएको थियो। टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कटायतले माफी मिनाहा विरुद्ध सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। आज उक्त पेशी स्थगित भएको हो। सोही घटनामा जेल परेर असोज 3 मा आम माफी मिनाहा पाएका थप 3 जना विरुद्धको रिटमा भने आज सुनवाई हुने बताइएको थियो। टिकापुर घटनामा तिनै तहको अदालतबाट दोषी ठहर भएका अन्य 4 जनालाई सरकारले असोज 3 गते रिहाई गरेको थियो। तीमध्ये एक नाबालक पनि रहेका छन्। नाबालक बाहेक अन्य 3 जना विरुद्ध पनि रिट परेको थियो। आज रेशमलाल चौधरीको मुद्दा सुनवाई स्थगित भए पनि अन्य 3 जनाको माफी मिनाहा बदरको माग गरिदिएको रिटमा सुनवाई हुने अधिवक्ता इन्द्र अर्यालले जानकारी दिएका छन्।